हामीले कन्स्ट्रक्सन होलिडेमा आएका छैनौँ, हामीले कन्स्ट्रक्सन आफै होलिडेमा बस्यो भनेका छौँ होइन। राज्यले पैसा तिर्नुपर्ने पनि व्यवस्था छ, यो पनि बुझिराख्नु पर्यो होइन, कन्फ्युजन नहुनलाई। र एक वर्षभन्दा माथिकोलाई चाहिँ यसको मूल्य समायोजनको फर्मुलै छ होइन।
अहिलेका मन्त्रीहरू त सिधै व्यवसायलाई समाएर मेरो सचिवालयमा ल्याऊ भन्ने सम्मको मान्छे, अनि मूल्य चाहिँ बढाऊ भन्नलाई सक्नुहुन्न रहेछ। अनि 3 खर्ब भुक्तानी कसरी बाँकी रह्यो त?
अब त्यो त पुरानो धेरै वर्ष अगाडिदेखिको भुक्तानीहरू बाँकी छन्। त्यही त, त्यो चाहिँ अचम्मको कुरा छ होइन। अब मैले अब यसरी अब यो कसैको मन त पढ्न सक्दिनँ, हामीले इन्कम्प्लिट भनेका छौँ, त्यसलाई नराम्रो भनेका छैनौँ, हामीले त्यसलाई नराम्रो भनेका छैनौँ, तर इन्कम्प्लिट भनेको छौँ। काम गरेपछि पैसा पाउने वातावरण हुनु पर्यो।
नमस्कार, रातो पार्टीको साप्ताहिक कार्यक्रम बिजनेस टकमा यहाँलाई स्वागत छ। आजको बिजनेस टकमा हामीसँग हुनुहुन्छ निकोलस पाण्डे, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय निर्माण व्यवसायीले भोगिरहेका समस्या र सरकारले गरेको भनिएको धरपकड लगायतका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
विषय त अलिकति पृष्ठभूमिमा पनि आयो। अहिले निर्माण क्षेत्रमा चाहिँ अलिकति पहिला जस्तो सहज अवस्था छैन भनिन्छ। व्यवसायीहरू पनि अलिकति अलि धरपकड भएको विषय पनि आइरहेका छन्। खासमा सरले कसरी हेरिरहनु भएको छ, अहिले निर्माण क्षेत्र कसरी कुन अवस्थाबाट गुज्रिरहेछ?
अहिले निर्माण क्षेत्रलाई चाहिँ साह्रै नै अलिकति हामीले सङ्कटकालै घोषणा गरेर अगाडि बढिरहेको स्थिति छ होइन। आजको बर्निङ इस्यु भनेको चाहिँ हाम्रो अब असार मसान्त यो आर्थिक वर्षको क्लोजिङ आइसक्यो र राष्ट्रको क्यापिटल एक्सपेन्डिचर चाहिँ मैले अस्ति हेर्दाखेरि चाहिँ 31% होइन मात्रै खर्च भएको स्थिति छ। र हाम्रो क्यापिटल एक्सपेन्डिचर चाहिँ धेरैजसो चाहिँ हाम्रो निर्माण क्षेत्रमै, भौतिक पूर्वाधार क्षेत्रमा नै त्यसलाई चाहिँ रकमान्तर गरेर बजेटमा चाहिँ आएको हुन्छ। र अहिले यो जुन यो मध्यपूर्वीको जुन एक प्रकारको द्वन्द्व छ र जसले गर्दाखेरि त्यो होर्मुज घाटी चाहिँ बन्द गरिएको स्थिति छ।
Extreme Energy Drink.
त्यो बन्द गर्दाखेरि जुन पेट्रोलियम पदार्थहरूको एकदम अचाक्ली मूल्यवृद्धि भयो, त्यसले चाहिँ नेपालको सम्पूर्ण क्षेत्रलाई नै प्रभावित गरेको छ। किनकि ढुवानी हाम्रो सबै रोड कनेक्टिभिटी, जे रोडबाट रोड भनौँ एयरलाइन भनौँ, जेबाट पनि हाम्रो ढुवानी हुँदाखेरि चाहिँ त्यसले चाहिँ सबै सामानको मूल्य वृद्धि भएको छ। त्योभन्दा पनि सबैभन्दा बढी चाहिँ यो जुन हाम्रो निर्माण सामग्रीहरू हुन्छन् त्यसको मूल्यवृद्धि अत्याधिक छ। गरुङ्गो पनि हुन्छ होइन, डन्डी सिमेन्टहरू र हाम्रो लिड भन्छौँ, ढुवानी पनि टाढा टाढासम्म जानुपर्ने। र अरूभन्दा सबैभन्दा प्रभावित चाहिँ यो बाटो, अहिले बर्खा आउनु लागेको छ, यो इम्पोर्टेन्ट रुटहरू छ दुई तिनवटा जुन चाहिँ जनताले सास्ती खेप्नुपर्ने र त्यो रुटहरू चाहिँ बर्खाको बेलामा बन्द हुँदाखेरि चाहिँ झन् ढुवानी खर्च बढ्ने र सिधै उपभोक्ताहरूको चाहिँ चुलोमा होइन असर पर्ने चिजहरू छ। त्यसलाई चाहिँ यो जुन बिटुमिन त्यो डबलै बढेको स्थिति छ। पेट्रोलियम पदार्थको तपाईँहरूलाई थाहा छँदैछ होइन, एकदम मूल्यवृद्धि छ। त्यसको सबभन्दा बढी चाहिँ वेटेज भार चाहिँ निर्माणको आयोजनाहरूमा पर्ने र त्यो पनि बाटोमा चाहिँ एकदमै पर्ने, 40-50% भार चाहिँ पेट्रोलियम पदार्थहरू, त्यो भनेको मतलब बिटुमिन पनि पर्छ, डिजेल पर्छ, केरोसिन पर्छ, फर्नेस ओइल पर्छ होइन। त्यसरी चाहिँ त्यसले चाहिँ ठुलो यो चाहिँ सङ्कट सृजना गरेको र धेरैजसो निर्माणको कामहरू चाहिँ यो असार मसान्तमा म्याद सकिने र कति आयोजनाहरू चाहिँ एक वर्षभन्दा कमको आयोजनाहरू चाहिँ म्याद थपको प्रावधान छैन, तर मूल्य समायोजनको चाहिँ प्रावधान छ ऐनमा। तर विभिन्न कारणले गर्दाखेरि चाहिँ मूल्य समायोजन पनि नपाइरहेको स्थितिमा चाहिँ यो एकदम अन्यलको स्थिति छ। आजको बर्निङ इस्यु चाहिँ त्यो छ।
अब तपाईँहरूले यो मूल्य वृद्धिसँगै अब भनौँ न कन्स्ट्रक्सन होलिडे भनेर पनि अब माग गर्नुभयो होइन। वास्तवमा के भनेको तपाईँहरूको होलिडे अहिले कतिन्जेल अब यो मूल्य घट्ने सम्भावना तत्कालै पनि देखिँदैन। अहिले त अब इरान र अब अमेरिकाको चाहिँ युद्ध एक हिसाबले शान्ति जस्तो पनि युद्ध जस्तो पनि अहिले स्थितिमा छ र कहिलेसम्म जान्छ भन्ने छैन। यो स्थितिमा तपाईँहरूले कन्स्ट्रक्सन होलिडे माग्नुभयो भनेको भविष्यमा घट्छ भन्ने आधार के छ र किन कति समयलाई माग्नुभयो?
यस्तो हो, यहाँलाई म अलिकति करेक्ट गरेँ। हामीले कन्स्ट्रक्सन होलिडेमा आएका छैनौँ, हामीले कन्स्ट्रक्सन आफै होलिडेमा बस्यो भनेका छौँ होइन। किनकि अहिले काम गर्न सक्ने स्थिति छैन, जति मूल्य बढेको छ 10% कानुनले पनि हामीले चाहिँ थेग्नुपर्छ, बढेको या घटेको दुइटै भनेको छ होइन। तर अहिले त त्योभन्दा धेरै नै बढी मूल्यवृद्धि भएपछि त हामीले काम गर्न सक्ने सम्भावनै छैन। कोही पनि घरखेत भएर अथवा ब्याङ्कले चाहिँ कालो सूचीमा राखेर काम गराउन सक्ने स्थिति त रहँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ हामी काम गर्न नचाहेको होइनौँ, काम गर्न नसकिरहेका हौँ र हामीले कन्स्ट्रक्सन होलिडेमा आएको होइन, कन्स्ट्रक्सनले होलिडेमा आएको छ। र यसलाई चाहिँ राज्यले के गर्नुपर्छ भन्दा भारतमा पनि गरिएको छ, सम्पूर्ण विभिन्न देशहरूले गरेको छ, एक प्रकारको एउटा निर्देशिका जारी गर्ने जुन हाम्रो ऐनमा नै व्यवस्था छ होइन, ऐनले नै दिनुपर्छ। 10% भन्दा बढी मूल्यवृद्धि भएमा जुनसुकै खालके आयोजनामा पनि मूल्यवृद्धि दिनुपर्छ, मूल्य समायोजन भन्छ हामीले होइन, घट्यो भने पनि दिनुपर्छ, बढ्यो भने पनि दिनुपर्छ। जस्तै 10% भन्दा कम घट्यो भने पनि फेरि हामीले उल्टो राज्यलाई पैसा तिर्नुपर्ने पनि व्यवस्था छ, यो पनि बुझिराख्नु पर्यो होइन, कन्फ्युजन नहुनलाई। र एक वर्षभन्दा माथिकोलाई चाहिँ यसको मूल्य समायोजनको फर्मुलै छ होइन, घट्छ र हाम्रो क्यालकुलेसन गरेर आउँदाखेरि रेट घटेर आउँछ।
भन्नाले रेट त घटेर आउँछ, अर्को नयाँ बिडिङ गर्दा होला, तर तपाईँहरूले एउटा बिडिङ गरेर एउटा प्राइसमा चाहिँ एग्रिमेन्ट भइसक्दा त्यो मूल्य त घट्दैन नि।
नयाँ बिडिङ गर्दाखेरि होइन, जस्तै आजको दिनमा जति पनि आजको दिनमा मैले अहिले भने एनओसीको इन्डेक्स राखेर जति पनि ठेक्काहरूको एग्रिमेन्ट हुन्छ त्यो पछि त अवश्य पनि तेलको भाउ त घट्छ होला, यति त बस्दैन होला होइन, त्यो घट्दाखेरि त्यो पनि घट्छ।
अब तर अहिले भनेको एउटा एग्रिमेन्ट भएर ठेक्का लागिसके पनि घट्छ।
त्यो होइन फर्मुलै तपाईँले फर्मुला हेर्न जान्नुभएको छ भने, हेर्नुभयो भने त्यो त्यसरी नै बनाएको हुन्छ क्या त्यो फर्मुला।
ठिक छ, फर्मुला त हुन्छ, त्यो चाहिँ अब नयाँ ठेक्काको हकमा हुन्छ भन्ने चाहिँ मलाई मेरो एक्नोलेजमा त्यो थियो।
आज गरेको ठेक्काको हकमा, हिजोको ठेक्कामा हो हो।
भनेको नयाँ पुरानो ठेक्काको पनि समायोजन हुने व्यवस्था पनि छ।
यदि पुरानोभन्दा कम मूल्य गयो भने गर्ने समायोजन हुने व्यवस्था छ।
यो विषय चाहिँ मैले अलिकति किन सोधेको भन्दाखेरि अब तपाईँहरू व्यवसायी हो, व्यवसायी भनेको नाफा कमाउने नै हिसाबले केही न केही हिसाबले नै हुन्छ होला, नभए पनि नाफा कमाउन नसके पनि नोक्सानमा जानु हुँदैन भन्ने हामीलाई पनि लाग्छ, किनभने व्यवसायले दुःख गरे हुन्छ, रिस्क त डेफिनेटली हुन्छ। त्यो हिसाबले मूल्य समायोजन हुनुपर्छ भन्ने हो। तर सरकारले चाहिँ के भनेको छ? हुन त हामीले समितिमा पनि अस्ति गऱ्यौँ, हामी तयार छौँ भनेर मन्त्रीज्यूले पनि भन्नुभएको थियो। तपाईँहरूलाई चाहिँ अब के प्रक्रिया कहाँ पुगिरहेछ?
मलाई कस्तो लागिरहेछ भन्दाखेरि मेरो यो व्यक्तिगत, म यसको त पछि लागेर बसेको छु, अहिले तपाईँसँग इन्टरभ्यू गर्नुभन्दा अगाडि पनि यही कुराको लागि पछि लागेर बसेको छु, किनकि देशभरिका निर्माण व्यवसायीहरूको एउटै मात्रै प्रश्न हुन्छ हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घ कि हामीले मूल्य समायोजन पाउने कि नपाउने, हामीले यो मूल्य वृद्धि अहिले त के भयो भन्दाखेरि जेनजी आन्दोलनले पनि त्यसरी नै प्रभाव पार्यो, त्यसपछि तुरुन्तै फेरि हाम्रो के अरे इलेक्सन भयो होइन, आम निर्वाचनपछि फेरि यो अहिले यो युद्ध भयो भनेपछि त धेरै नै असर परेको स्थिति छ। यो युद्ध भएकै 3 महिना हुन लागिसक्यो, अब 2 दिनमा 3 महिना हुन्छ के अरे सुरु जस यो युद्ध सुरु भएको। त्यही भएर यो उहाँहरूले चाहिँ मूल्य समायोजन र म्याद थपको कुराहरू एकदम लाग्नु भएको छ। अनि जति पनि हामी कुरा गर्न गएका छौँ सबैजना सकारात्मक हुनुहुन्छ, सकारात्मक नहुने कुरा पनि भएन कि त जगजाहेर कुरा हो। तर यो बिरालोको घाँटीमा घन्टी लाउने मान्छे चाहिँ भेट्याउन गाह्रो भएको छ हजुर। अब मन्त्रीज्यूले पनि दिन्छु भन्नुभएको छ होइन, अब सचिवज्यूहरूले पनि यो दिनुपर्ने कुरा हो भन्नुभएको छ, डिजी साहबहरूले पनि एकदम यो एउटा के अरे रेकमेन्डेसनै गरिदिनु भएको छ। तर अब यो मलाई यो गलत हो कि सही हो?
अनि अहिले पनि बिरालोको घाँटीमा घन्टी बाँध्ने मान्छेको अभाव छ, किनभने अहिलेका मन्त्रीहरू त सिधै व्यवसायलाई समाएर मेरो सचिवालयमा ल्याऊ भन्नेसम्मको मान्छे, अनि मूल्य चाहिँ बढाऊ भन्नलाई सक्नुहुन्न रहेछ।
अब त्यो त अब उहाँहरूले त्यही त अब त्यो प्रोसेस अब खोज्नु हुँदैछ कसरी गर्ने के गर्ने भनेर। अब गर्नुपर्ने त कर्मचारीले गर्नुपर्ने होला। अब यो चाहिँ अब मुख्य सचिवको टेबलमा पुगेर फर्केको भन्ने पनि मैले सुनेको छु। मुख्य सचिवको धेरै बाँकी छैन रहेछ। फेरि निजामती कर्मचारीहरू रिस्क लिन नखोज्ने अनि अब धेरै सेफ खेल्ने बानीले गर्दाखेरि पनि अहिले धेरै बाधाहरू परेको जस्तो मलाई देशमा चाहिँ यहाँहरूलाई पनि यहाँ पनि यो अब यो प्रोफेसनल जर्नलिजममा हुनुहुन्छ होइन। अहिले ओभरसाइट एजेन्सीहरूसँग डराउने, ए बेकार फसिन्छ, ए आफ्नो सघाएर जाउँ, यो ठुल्ठुलो डिसिजनहरू नलिउँ भन्ने खालके सोच चाहिँ धेरै सरकारी कर्मचारीसँग छ जस्तो मलाई लाग्छ। अब यो चिज त मन्त्रीले, प्रधानमन्त्रीले सही गरेर दिने चिज होइन होला, एउटा प्रक्रिया हुन्छ होला, कानुनमा टेकेर डिसिजन गर्नुपर्ने कुराहरू हुन्छन् होला। तर सबैले पन्छिन खोज्ने चाहिँ अहिले त्यो चाहिँ देखिएको छ, एकदम देखिएको छ।
अहिले पनि त्यस्तो देख्नु भएको छ। त्यो कर्मचारी तन्त्रमा सकेसम्म सेफ साइड खेल्ने त पहिल्यैदेखिको हो।
तपाईँलाई किन ढाँट्ने, म आज बोल्ने कुरा म बोलिदिइहाल्छु। मैले मुख्य सचिवलाई भेट्न खोजेको धेरै भयो, चिठी पठाएँ विभिन्न माध्यमबाट, तर उहाँले मसँग भेट्न खोजिराख्नै भएको छैन। त्यो नभेट्नु खोजेपछि त ट्रान्सपेरेन्सी भएन। अब मैले के बुझ्छु भन्दाखेरि यो मूल्य समायोजन रोक्नु भएको उहाँले हो भनेर बुझ्छु मैले। अब
अब यो विषय त अहिलेको समय सान्दर्भिक हो, तपाईँहरूको अब माग पनि सम्बोधन होस् भन्ने हाम्रो नि शुभेच्छा छ। तर आजको मात्रै समस्या चाहिँ होइन है, फेरि अहिले 31%को हाराहारीमा भएको छ। पोहोर परार मूल्यवृद्धिको केही समस्या थिएन भनेको सामान्य मूल्यवृद्धि त यसै भइहाल्छ, तपाईँहरूले बिडिङ गर्दाखेरि त्यही अनुसार गरिहाल्नु भएको हुन्छ। तर पहिले पनि त कुनै चमत्कार त भएको थिएन, त्यही 35-40% नै हुन्थ्यो। अनि अन्तिम दिनमा चाहिँ अलिकति धेरै भुक्तानी भएर 50-55 पुग्ने अवस्था त हो। भनेको तात्विक रूपमा त पोहोर परार मूल्यवृद्धि नभएर वा अहिले भएर त फरक परेको देखिँदैन। पोहोर परार चाहिँ किन गर्न सक्नु भएन?
यस्तो हो, पोहोर परार चाहिँ अलिकति 40-45 चाहिँ होइन, 60-70सम्म चाहिँ हुने गरेको छ होइन बजेट खर्चहरू। तर यो पटक चाहिँ त्यो हुन सक्ने सम्भावना कम त देखेँ मैले। तर त्यो भन्दै गर्दाखेरि यो पटक चाहिँ हाम्रो जुन बाँकी भुक्तानीहरू बाँकी छन्, पुरानो भुक्तानीहरू जुन बाँकी छन्, त्यो चाहिँ गर्ने स्वरमा चाहिँ सरकार हुनुहुन्छ भन्ने मैले सुनेको छु। र अर्थ मन्त्रालयबाटै रकमान्तरहरू गरेर विकास मन्त्रालयहरूमा दिएर र त्यही सचिवहरूले नै रकमान्तर गर्दै भुक्तानी गरिराख्नु भएको छ अहिले भन्ने चाहिँ जानकारी छ। सत्य कुरा चाहिँ भन्नु पनि पर्छ।
60-70 भन्नुभयो, तर अहिले त त्यति धेरै हुने अवस्था त यसै थिएन नि, किनभने अघिल्लो सरकार जुन अन्तरिम सरकारले नै अहिले अर्धवार्षिक समीक्षामा 55% खर्च हुन्छ भनेर अनुमान गरिरहेको छ।
हो
किनभने पुराना त्यो टुक्री आयोजनाहरू सबै काटिदिएको छ, भनेको त ठुला आयोजनामा काम गर्ने हो।
हो,
त्यो हिसाबले त अहिलेको खर्च पनि तुलनात्मक रूपमा त धेरै तलमाथि पर्या देखिँदैन नि होइन?
अहिलेको खर्च त्यो टुक्रे आयोजनाको हकमा तपाईँले भन्नु कुरा सत्य हो, तर हामीले जति पनि बाँकी बक्यौता छ हाम्रो, त्यो पुरानो हामीले अहिले के भनिरहेछौँ भन्दाखेरि 3 खर्ब जतिको चाहिँ हामीले चाहिँ भुक्तानी पाउन बाँकी छ।
अहिले
तर फेरि तपाईँले कसरी बुझ्नुपर्छ भन्दा 3 खर्ब भनेको सबै खालके आयोजनाहरू छन् जसको कसैको बिल उठाउन बाँकी छ। हामीले फिजिकल प्रोग्रेस भन्छौँ, एउटा फाइनेन्सियल प्रोग्रेस भन्छौँ। फिजिकल प्रोग्रेस भनेको काम भइसकेको छ, अब त्यो बिल बनाउन बाँकी छ होइन। र कतिको त के हुन्छ भन्दाखेरि त्यो शीर्षकमा बजेटै हुँदैन, त्यो बजेट नभएको त भुक्तानी हुँदैन, अब त्यसलाई रकमान्तर गर्नु पर्यो।
रकम अन्तर्गत गर्नु
त्यो सबै गरेर अब असारको महिनामा चाहिँ धेरै भुक्तानी हुने चाहिँ आश छ। तर त्यसको मतलब धेरै काम भएको त भन्न मिलेन नि। भुक्तानी हुनु भनेको पुरानो बक्यौतालाई पनि तिरेकोलाई पनि हिसाब गर्नुपर्ने हुन्छ।
भन्नाले तपाईँहरूले अहिलेको बजेटमा भएको काम चाहिँ अनुमान होला, अब सबै डकुमेन्ट त तपाईँहरूसँग डाटा त नहोला, तर कति काम चाहिँ तपाईँहरूले भएको अहिले वर्षको बजेटमा भएको काम चाहिँ गरिसकेको कामको तत्काल भुक्तानी हुने भन्ने कति पर्सेन्ट खर्च भएको हुन्थ्यो होला अहिले?
यो वर्षको हामीले काम गरेको भए त होइन, अहिले त काम हामीले गर्न पाएनौँ भनेर भनेकै छौँ होइन।
गरेको जति सबै भुक्तानी भएको भए
धेरै काम साँच्ची नै भएको छैन। अब
अनि 3 खर्ब भुक्तानी कसरी बाँकी रह्यो त?
त्यो पुरानो धेरै वर्ष अगाडिदेखिको भुक्तानीहरू बाँकी छन्। नेपाल सरकारको पहिला कस्तो थियो चलन भन्दाखेरि अब यो पोलिटिकल प्रेसरले गर्दाखेरि पनि सबैले आफ्नो आयोजना राख्नुपर्ने र सबैको आयोजनालाई त बजेट सुनिश्चितता हुँदैन, त्यही भएर टुक्रे आयोजनाहरू पनि राख्ने र टुक्रे बजेट पनि राख्ने, ठुलो आयोजनामा पनि थोरै बजेट राख्ने, पुल राख्ने तर अब 5% 10% त्यहाँ बजेटमा राखिदिने। त्यो चलनले गर्दाखेरि पनि काम धेरै भएको तर बजेट नभएको। अब त्यसमा बजेट नभए पनि अर्को शीर्षकको बजेट चाहिँ रकमान्तर गर्नलाई चाहिँ अर्थ मन्त्रालयले धेरै समय लगाउने होइन। तपाईँको के अरे क्वार्टर सकेपछि अर्को शीर्षकबाट रकमान्तर गर्न मिल्ने भन्ने, तर त्योमा पनि धेरै लामो प्रक्रिया लगाउने भएको भएर पनि यो चाहिँ भुक्तानीहरूको समस्या धेरै ढिलो भएर गएको र त्यो ढिलो हुने बित्तिकै के हुन्छ भन्दाखेरि फाइनेन्सले हो काम गर्ने प्रोजेक्टमा त, अनि त्यो प्रोजेक्टहरू रुग्न भएर गएको स्थिति धेरै छ।
यसमा मलाई अलिकति बुझाइदिनु न, मैले आफूले पनि नबुझेको विषय। असार अन्तिममा चाहिँ रकमान्तर गर्न, भुक्तानी गर्न त्यही प्रशासकले सक्छ, त्यही चाहिँ चैततिर पुसतिर गर्न किन सक्दैन?
त्यही त, त्यो चाहिँ अचम्मको कुरा छ होइन। अब मैले अब यसरी अब यो कसैको मन त पढ्न सक्दिनँ होइन, तर के हुन्छ होइन, मन चाहिँ पढ्न सक्दिनँ, तर मैले चाहिँ कस्तो बुझ्छु भन्दाखेरि अब पैसा चाहिँ अलिकति साँचेर राखौँ भन्ने चाहिँ अर्थ मन्त्रालयको एउटा सोच पनि हुन्छ होला र छरिएर राखेको बजेट त्यसपछि बल्ल लास्टमा चाहिँ कहाँ कहाँ खर्च भएन लिएर आइज भनेर खोज्दै गरेर अनि त्यसपछि त्यो स्रोत चाहिँ आफ्नो मन्त्रालयमा आएपछि त्यसपछि रकमान्तर गर्ने चलन पनि होला।
त्यही पनि त तपाईँहरू वर्षौँदेखि यही पेसामा हुनुहुन्छ। त्यो क्यास फ्लो म्यानेजमेन्ट जुन सरकारको राजस्व र खर्चको व्यवस्थापन नमिले,
ओ एक्ज्याक्टली एक्ज्याक्टली, एकदम सही कुरा भन्नुभयो। मैले के भन्ने गर्छु भन्दाखेरि जस्तै म एउटा बिजनेस गर्दाखेरि 100 करोडको बिजनेस गर्ने हो भने मसँग 100 करोड पुँजी लिएर त म बिजनेस गर्न जाँदिनँ, अब 20 करोड 30 करोडको पुँजी लिएर म जान्छु होइन। त्यो 20 करोडको पुँजीलाई मैले चाहिँ अब त्यो मेरो बिजनेस स्टार्ट गर्ने, अनि त्यहाँबाट क्यास फ्लो जेनेरेट गर्ने, अनि त्यसलाई फेरि लिएर आएर मैले वर्किङ क्यापिटलमा हाल्ने, अनि त्यसरी ग्रो गर्दै लानुपर्ने, त्यो मेरो क्यास फ्लो म्यानेजमेन्ट होइन, अझ भनौँ फाइनेन्सियल म्यानेजमेन्ट गर्न चाहिँ अलिकति नमिलेको नै होला त्यो।
त्यो सरकारले आफ्नो क्यास फ्लो म्यानेजमेन्टको विषयलाई चाहिँ अलिकति उ गरिदिँदाखेरि तपाईँहरूलाई समस्या पर्यो।
हो हो हो।
अब अर्को विषय चाहिँ अब अलिकति यो जुन अस्ति मात्रै अब अध्यादेश मार्फत सार्वजनिक खरिद ऐन संशोधन भयो, खासै विरोधको स्वर त सुनिया छैन। खासमा तपाईँहरूको आधिकारिक रूपमा यसमा धारणा के हो, के पर्फेक्ट छ?
होइन, छैन, हामीले इन्कम्प्लिट भनेका छौँ, त्यसलाई नराम्रो भनेका छैनौँ, हामीले त्यसलाई नराम्रो भनेका छैनौँ, तर इन्कम्प्लिट भनेको छौँ। जस्तै अब तपाईँले भन्नुभयो जस्तो अध्यादेशमा चाहिँ सबै ऐन त संशोधन गर्न त सम्भव हुँदैन होला। अब अध्यादेश भनेको मैले बुझेको अध्यादेश भनेको चाहिँ बाधा अड्काउ फुकाउनलाई कुनै कुनै चिजहरूले गर्दाखेरि काम गर्न असजिलो भयो भने होइन, ऐनहरूले गर्दाखेरि कामै गर्न बाधा भयो भने त्यो चाहिँ अध्यादेश मार्फत आउने भन्ने चाहिँ मैले बुझेको हो होइन। त्यही भएर धेरै कुराहरू त्यसमा समेटिएका छैनन्, त्यो कुरा हामीले भनेको पनि छौँ होइन। अब एउटा कुरा चाहिँ हामीले चाहिँ अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ रोक्नलाई चाहिँ हामीले चाहिँ एभरेज बिडिङ अथवा स्ट्यान्डर्ड डेभिएसनहरू युज गरौँ। सबभन्दा बढी घट्नेले पाउने भन्ने चिज चाहिँ गलत छ, किनकि घटी गर्नेहरूको अब फरक फरक इन्टेन्सन हुनसक्छ, कतिले त थाहा नभएर नै घटी यतिमा त म गर्न सक्दिनँ, थाहा नभएर गरेकोलाई पनि दिनुपर्ने भन्ने जुन कानुनी एउटा बाध्यता छ त्यसलाई चिर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले एउटा आफ्नो कुराहरू त्यहाँ राखेका छौँ होइन। र अर्को कुरा
अहिले अलिकति त्यसलाई टु the point भनिदिनु न, के के विषय चाहिँ तपाईँहरूलाई वा यसले चाहिँ राम्रो गर्यो भन्ने आयो, के के विषय चाहिँ थप भइदियो हुन्थ्यो जस्तो लाग्छ?
जस्तै एक दुईवटा कुराहरू चाहिँ के राम्रो कुराहरू आएका छन् भन्दाखेरि अब यो जति पनि हाम्रो प्रोजेक्टहरू छ, प्रोजेक्टहरूमा चाहिँ स्रोत सुनिश्चितता नभइकन जुन अहिले चाहिँ स्रोत जति अब बहुवर्षीय आयोजना हो भने अब 30 करोडको काम हो भने 3 वर्ष हो भने कमसेकम 10 करोड त त्यहाँ हालिदिनु पर्यो भन्ने हाम्रो माग हुन्छ। त्यही भएर स्रोत सुनिश्चितता नभइकन ठेक्का नलगाउने एउटा कुराहरू त्यहाँहरूले भन्नुभएको छ होइन। अर्को चाहिँ त्यहाँ जति पनि आयोजना गर्ने आयोजना स्थल छ त्यो ठाउँमा चाहिँ सबै कुरा चाहिँ निर्वाध हामीले काम गर्न पाउनुपर्छ भन्ने पनि त्यहाँ छ। किनभने हामी जहिले पनि जान्छौँ, एउटा रुखले गर्दाखेरि चाहिँ कहिलेकाहीँ 1-2 वर्षै हामीले त्यहाँ काम गर्न पाउँदैनौँ। त्यो अब रुख भनेको रुखको फेरि कानुन भनेको नेपालमा
त्यो त अगाडि हाम्रो कुलमान घिसिङ चाहिँ अब भौतिक पूर्वाधार मन्त्री हुँदा भन्नुभएको थियो मान्छे काट्न त आखिरी बरु सजिलो हो, रुख काट्न गाह्रो छ भनेर।
अलिकति कडा नै छ होइन। हो हो होइन। तपाईँको फेरि यो त फेरि एकदम फौजदारी मुद्दै लाएर मान्छेलाई थुनेरै नै कारवाही गर्ने खालके मुद्दाहरू हुँदो रहेछन्। त्यो चिजहरू पनि उहाँहरूले हटाउनुपर्छ भन्ने कुराहरू उहाँहरूले ल्याउनु भएको छ। र केही अस्वस्थ प्रतिस्पर्धालाई अलिकति निरुत्साहित गर्ने पनि केही कुरा ल्याउनु खोज्नु भएको छ, तर त्यो त्यति प्रभावकारी हामीले मानेनौँ होइन। हामीले खोजेका कुराहरू चाहिँ के के हो भन्दाखेरि हामी कार्यस्थलमा जाँदाखेरि अहिले भनेको जस्तो सबै कुरा साइट पोजिसन भन्छ हामीले होइन, 100% साइट पोजिसन हुनु पर्यो।
काम गर्ने वातावरण पाउनु पर्यो।
त्यसपछि अर्को सबैभन्दा इन्ट्रेस्टिङ कुरा नेपालमा के छ भन्दाखेरि जुन नदीजन्य खानीजन्य सामग्रीहरू हुन्छ नि, जुन चाहिँ बालुवा, गिट्टी, ढुङ्गा, त्यो त अब अमेरिकाबाट अथवा इन्डियाबाट बिटुमिन ल्याए जस्तो तेल ल्याए जस्तो ल्याउनु त मिल्दैन। त्यो त आफ्नै ठाउँमा प्रडक्सन भएको, आफ्नै ठाउँमा पाएको चिज र मेटेरियल चाहिँ हामीले त्यहाँ गएर निर्बाध रूपमा निकाल्न पाउँदैनौँ। त्यहाँ स्थानीयको अवरोध हुन्छ, त्यहाँ EIA भएको छैन भन्छौँ अथवा EIAले यति मात्र निकाल भनेको छ भन्ने हुन्छ। र यस्तो खालके हाम्रो त्यहाँ एउटा प्रावधान छ, त्यहाँ क्रसर राख्नुपर्ने हुन्छ, ढुङ्गा कुट्नु पर्यो, गिटी कुट्नु पर्यो, बालुवा चाल्नु पर्यो होइन। त्यो चाहिँ अब यस्तो खालके स्ट्रिक्ट छ कि त्यसमा चाहिँ हामीले क्रसर राखेर चलाउन सक्ने स्थिति रहन्न, त्यो चाहिँ एकदम इलिगल भइजान्छ होइन। त्यो कुरा चाहिँ हामीले चाहिँ बाटो भनेको देशको सम्पत्ति हो, पुल भनेको देशको सम्पत्ति हो, यो घर लिएर गएर जाने चिज होइन। यो चाहिँ हामीलाई चाहिँ यो प्रोजेक्ट गर्दाखेरि यति क्वान्टिटीमा सामग्री चाहिन्छ, बालुवा चाहिन्छ, गिटी चाहिन्छ, ग्राभल चाहिन्छ, यो चाहिँ यो खोलाबाट अथवा यो खानीबाट निकाल्ने यति यति क्वान्टिटीमा भनेर त्यो चाहिँ कन्ट्र्याक्टमै लेखिदियोस्। त्यो लेखेपछि त्यो त कानुनमै बस्ने भयो। त्यो चाहिँ हामी त्यहाँ गएर त्यसपछि दुनियाँसँग लडेर सिडिओले कहिलेकाहीँ समातेर लाने होइन, कहिलेकाहीँ त्यो स्थानीय तहले आएर बन्द गरिदिने, अनि त्यसपछि स्थानीय बासिन्दासँग झगडा गर्नुपर्ने, बाटोमा ट्राफिकले गाडी रोकिदिने, यो यस्तो खालको चिजले गर्दाखेरि झन् महँगिएर गएको छ। महँगिएर अब यो त हामीले मात्रै प्रयोग गर्दैनौँ, उपभोक्ताले पनि प्रयोग गर्छ। कसैले एउटा सानो घरमा आउँछु भन्ला होइन, उसलाई पनि महँगो भएर जान्छ। जोसँग आफैसँग भएको स्रोत चाहिँ यति महँगोमा किन्नु परिरहेछ होइन, त्यो चाहिँ गलत हो भन्ने चाहिँ हाम्रो कुरा हो।
अहिलेसम्म चाहिँ काम नहुनुको, अब पुँजीगत खर्च नहुनुको भनौँ न, वर्षौँ लाग्छ, 2 वर्ष भनेर दिएको समय 7-8 वर्ष 10 वर्ष। अहिले यो ठुला आयोजनाहरूमा राष्ट्रिय गौरवका आयोजना त 35औँ वर्षदेखि त्यत्तिकै चलिरहेछ।
हो
यसको कारण के तपाईँले भन्नुभयो जस्तै त्यही वनको समस्या र त्यही हो कि अरू?
होइन, विभिन्न समस्या, विभिन्न समस्या।
अब कतिपयले यहाँ चाहिँ फेरि धेरैवटा दृष्टिकोण छ। सरकारी दृष्टिकोणबाट हेर्ने हो भने यो उसले कामै गर्दैनन् ठेकदारहरूले भन्छन्। अब तपाईँहरूको नि आफ्नै समस्या छ। वास्तविकता तपाईँहरू कति दोषी हो, सरकार कति दोषी हो?
यस्तो हो, एउटा भनाइ छ, हामीले मम गर्नुपर्छ भन्छ नि होइन। आफू चाहिँ एकदम चोखो सबै गलत भन्ने त पक्कै पनि होइन होला नि होइन। हाम्रोमा पनि सही व्यक्तिहरू छन्, गलत व्यक्तिहरू छन्। कोही चाहिँ अब अलिकति म्यानेजरियल स्किल राम्रो होला, कसैको चाहिँ अलिकति त्यो खालके कार्य सम्पादन त्यति नराम्रो होला, त्यो आफ्नो ठाउँमा छ। तर कसैलाई दोष लाउनुभन्दा अगाडि चाहिँ त्यो जति पनि हाम्रो नीति नियमदेखि लिएर आएर हाम्रो डकुमेन्टहरू होइन, त्यो चाहिँ प्रावधानहरू चाहिँ राम्रो बनाइनुपर्छ होला भन्ने हाम्रो कुरा हो। अहिले पनि मैले भनिहालेँ, कार्यस्थलमा जाँदाखेरि त्यो कार्यस्थल खाली हुनु पर्यो होइन, निर्वाध हुनु पर्यो, स्रोतको सुनिश्चितता हुनु पर्यो, काम गरेपछि पैसा पाउने वातावरण हुनु पर्यो। हामीले पैसा पाएपछि बल्ल हामीले डन्डीलाई, सिमेन्टलाई, लेबरलाई पैसा तिर्न सक्छौँ होइन। त्यो तिर्न नसकेपछि हामी पनि काम ढिलो हुन्छ, क्रोनिक हुने, रुग्न हुने भन्ने कारणहरू यसरी त हुने होइन। अनि अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा, जति पनि घटीमा काम दिने जुन एउटा छ, त्यसले गर्दाखेरि त के हुन्छ भन्दाखेरि भोलि मान्छेले काम गर्दै गएपछि घाटा लाग्छ, घाटा लागेपछि काम गर्न सक्दैन होइन, त्यो पनि समस्या हो। त्यो भनेको हाम्रै समस्या हो होइन। तर त्यो हो भन्दैमा हामीलाई पनि कानुनले बाँधेर अस्वस्थ प्रतिस्पर्धा गर्न नपर्ने खालके कानुन ल्याइदियोस् भन्ने हाम्रो पनि धारणा हो।
अब अर्को विषय चाहिँ अहिले अलिकति धेरै नै चर्चामा भएको विषय यो बोलपत्र जुन अब ठेक्का लगाउने विषय चाहिँ पहिल्यैदेखि त्यत्तिकै विवादित। जुन बेलासम्म यो केन्द्रीय प्रणाली आएको थिएन इपिजी, त्यो बेलासम्म चाहिँ हामी सुनिन्थ्यो त्यो अलि अब पहुँचवालाहरूले अलि मसल चाहिँ बढी भएहरूले चाहिँ चारवटा घेरा लाउने अनि कसैलाई जानै नदिने भन्ने स्थिति नि सुन्ने होइन। पहिला अब इपिजी आयो, इपिजीमा आउने बित्तिकै अब त्यो आफ्नो हिसाबले चाहिँ त्यसको चाहिँ बिडिङ गर्दाखेरि नै चलखेल गर्ने भन्ने पनि सुन्यो। कतिपय अब प्रमाणित भएर मान्छे अदालतले प्रमाणित गरे स्थिति पनि छ होइन। अब कति अब पछि भयो, अब भन्न त सरले अघि भर्खर भन्नुभयो पर्याप्त पैसा सुरुमा काम गर्न दिएको छैन भनेर। मोबिलाइजेसन एमाउन्ट चाहिँ 20% हुँदाखेरि मोबिलाइजेसन एमाउन्ट लिने, त्यसपछि सेयर बजारमा लगानी गर्ने भन्ने स्थिति पनि सुन्यो। कतिपय कति चाहिँ सत्य हो कति असत्य हो सरले गर्नुहोला। अब अहिले हुँदा अब ठुला ठेकदारले ऊ पार्ने, अब आफ्नो ऊ देखाएर आफ्नो मापदण्ड देखाएर होइन, योग्यता देखाएर त्यसपछि पेटी ठेकदारलाई दिने, फेरि अल्पत्र पर्ने समस्या त त्यो अहिले पनि छ भनिन्छ। अहिले हुँदा हुँदा के आयो भन्दाखेरि त्यो इपिजीको चाहिँ सिस्टममै ह्याक गरे भनेर यहाँ चर्चित मान्छेहरू चाहिँ अहिले पनि समातिएर बसेको स्थिति छ। तपाईँहरू श्रमिकले रोजगारी नपाएर फेरि विदेश जान्छन्, यस्तै काम गर्छन् कतिपयले। मिसम्याच कहाँनिर हो खासमा?
दुईवटा कुरा छ। एउटा हाम्रो औपचारिक पुल छैन आज तपाईँले आफ्नो घर बनाउनु पऱ्यो भने अथवा घरमा एउटा केही कामदार गराउनु पऱ्यो भने एउटा यस्तो ठाउँ छैन जहाँ चाहिँ तपाईँले चाहिँ त्यहाँ 100-200 वटा कामदार मगाउन सकोस्, एक नम्बर होइन। र यो सिजनल काम पनि भयो, यो पर्मानेन्ट काम भएन। र अनि अर्को कुरा अहिले पनि भनिहालेँ, भुक्तानीको समस्याले गर्दाखेरि उहाँहरूले पनि जुन तरिकाले रेगुलर भुक्तानी पाउनु पर्ने हो नपाउने स्थिति रहन्छ होइन। अब कृषिले बर्खाको बेलामा कन्स्ट्रक्सन काम हुँदैन, कृषिले रोजगारी दिन्छ भने त्यही श्रमिकलाई चाहिँ यो हिउँदको बेलामा चाहिँ कन्स्ट्रक्सनले दिने हो। आज हामीले यो कुरा एकदमसँग हामीले सरकारसँग यो मूल्य समायोजन माग्दै गर्दाखेरि हामीलाई मात्रै घाटा छैन, पुरै अर्थतन्त्रलाई घाटा छ है भन्नुको कारणै त्यही हो। 10-20% बढी दिनुपर्ने लोभमा चाहिँ यो स्टल गरेर काम बरु ढिलो होस् भन्दै गर्दाखेरि अर्थतन्त्रलाई कति फरक पर्छ पारिरहेछ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ भन्ने कुरा हो। जनताको पैसाले खोलेको ब्याङ्कमा हामीले वर्किङ क्यापिटल लिएको हुन्छौँ होइन, अनि त्यसपछि लोनहरू लिएका हुन्छौँ, कन्ट्र्याक्ट लोनहरू लिएका हुन्छौँ, त्यसको किस्ता बुझाउनु सकेन भने त्यो ब्याङ्कलाई नै घाटा लाग्छ। त्यो ब्याङ्कलाई घाटा लाग्नु भनेको जनताको पैसालाई नै घाटा लाग्नु हो, एक नम्बर होइन। दुई नम्बर, जति पनि श्रमिकहरू हामीले प्रयोग गरेर हुन्छौँ उसलाई त हामीले भुक्तानी दिन सक्दैनौँ नि, थोरै पैसा त होइन। त्यो नदिन सकेपछि उसको पनि चुलो बल्दैन, उनीहरू पनि नेपालमा बसेर काम छैन अरे विदेशतिर लाग्नेतिर उहाँहरूको सोच बनेर आउँछ होइन। दुई नम्बर त्यो कुराहरू भयो। त्यही भएर अनि यो जति पनि यो डन्डी उद्योग, सिमेन्ट उद्योगहरू छ, सबै ब्याङ्कले लगानी गरेको हुन्छ। अब पहिला जस्तो आफ्नो पैसा लगाएर त फ्याक्ट्री खोल्दैनन् मान्छेले होइन, 20% चाहिँ आफ्नो पैसा हाल्छ होला, 80% त ब्याङ्ककै पैसा हुन्छ। फेरि यो सिमेन्ट डन्डी उद्योगहरू भनेको 100-200 करोडले बन्ने खालके सिमेन्ट उद्योग हुँदैनन् होइन, अरबौँ अरब लाग्छन्। अब तिनीहरू चाहिँ अहिले 25% 30%को हारेरमा चल्न थालेपछि त उसको श्रमिकलाई त त्यसै पनि घाटा हुने भयो, ब्याङ्कलाई पनि त्यसरी घाटा हुने भयो। त्यसले यस्तो ठुलो रिप्पल इफेक्ट गर्छ, ठुलो साइकल यसले यति बिगार्छ हाम्रो तपाईँको आर्थिक वृद्धिको कुराहरू आउँछन् होला होइन। यो सबै कुराहरू
त्यो विषय त सरकारले भुक्तानी नगर्दाको भयो, त्यसमा सरकारको दोष कतिपय होला नि, त्यतातिर नजाउँ।
त्यो त श्रमिकको कुरामा मैले
तपाईँहरूले श्रमिक, इन्डियन श्रमिकलाई भुक्तानी गर्नलाई पैसा हुने, नेपालीलाई नहुने भन्ने त हुँदैन, एउटै होला।
हुँदैन हुँदैन,
किन चाहिँ तपाईँहरू त्यतातिर आकर्षित? एउटा विषय यहाँ जोडिहाल्छु, सामाजिक सुरक्षा चाहिँ त्यताको बडालाई दिनु पर्दैन, 8 घन्टाको ठाउँमा 18 घन्टा काम नै लाउनु पाइन्छ, नेपालीलाई चाहिँ त्यो दिनुपर्छ भन्ने हो कि?
त्यस्तो होइन, त्यस्तो होइन। त्यहाँ सामाजिक सुरक्षा त अहिले हाम्रो धेरै जस्तो श्रमिकको त उहाँहरूसँग जुन प्यान कार्ड नभएको स्थिति छ, प्यान नभएकोलाई त हामीले सामाजिक सुरक्षा त दिनुपर्ने स्थिति छैन। र कुनै पनि श्रमिकले चाहिँ प्यान कार्ड बनाएर आउँदैनन्। प्यान कार्ड बनाउनलाई नागरिकता बनाउनुपर्छ। नेपाली श्रमिकहरूले नागरिकता तब मात्रै बनाउँछ जब पासपोर्ट बनाउनु पर्ने हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि त्यो हुँदै होइन। अहिले चाहिँ सबैभन्दा ठुलो, हिजो कसले एकजना भन्नुहुँदै थियो चारवटा कुरा चाहिँ नेपालमा समस्या छ, नेपालको चाहिँ आर्थिक वृद्धि चाहिँ यो $100 बिलियन हुनलाई भन्दै थियो, एउटा चाहिँ गभर्मेन्ट स्टेबिलिटी भन्दै थियो होइन। त्यसरी नै भन्दै गर्दाखेरि एउटा चाहिँ श्रमिक नेपालमा चाहिँ म्यान पावर चाहिँ छैन होइन, स्पेसली स्किल्ड म्यान पावर छैन भनेर हाम्रो बजारमा अहिले स्किल्ड म्यान पावर छैन, पर्याप्त हामीलाई चाहिने कन्स्ट्रक्सनलाई चाहिने म्यान पावर चाहिँ छैन, एकदम नभएकै हो। त्यसैले गर्दाखेरि पनि हामीले भारतबाट बङ्गलादेशबाट चाहिँ लिएर आएर चलाउनु परेको छ।
यसमा एउटा विषय जोड्छु है त, यहाँ के भन्छ, नागढुङ्गामा सुरुङ बन्यो, सरकारले के भनेको छ भने अब हाम्रो चाहिँ जनशक्ति आफै सुरुङ बनाउन सक्ने भयो। एउटा सुरुङ बनाउँदाखेरि अरू कन्स्ट्रक्सनको काम गर्नलाई चाहिँ आफ्नो जनशक्ति उत्पादन हुँदो रहेछ। तपाईँहरूले त हजारौँ किलोमिटर बाटो बनाउनु भएको छ, अहिले पनि मुख्य त बाटो नै हो नि त पूर्वाधार भन्ने बित्तिकै।
हो,
बाटो बनाउनलाई चाहिँ नेपालमा स्किल जनशक्ति नभए किन फेरि त्यही भारतकै वा अरू देशकै भर परेर हो कि आफूलाई ग्रुम
त्यस्तो हो। हामीले टेक्निकल म्यान पावर छैन भनेको छैनौँ होइन, टेक्निकल म्यान पावरहरू छन्, राम्रा राम्रा इन्जिनियरहरू छन् होइन, तर जुन स्किल लेबरहरू हुन्छ नि त्यसको चाहिँ एकदमै सर्टेज छ अहिले।
भनेको विदेशमा र नेपालमा गर्ने तुलनात्मक रूपमा इन्कम तलमाथि भएर हो
त्यसको चाहिँ मलाई ठ्याक्कै जवाफ थाहा भएन, किनकि अब बाहिरतिर कति दिन्छन् भन्नेको, तर कति ठाउँ कतिचोटि मैले पहिला एक दुईचोटि चेक गर्दाखेरि त हामीले कमाउने र उहाँहरूले कमाउनेमा त्यति अन्तर पनि मैले नदेखेको स्थिति छ। अब यो ट्रेन्ड हो कि के हो, एउटा हुन्छ नि ट्रेन्ड, विदेश जाउँ एकचोटि
भनेको आफ्नै ठाउँमा बसेर चाहिँ अब हामी सोध्छौँ नि त कतिपय सुपेरियर टाइपको काम, सर्भिस सेक्टरमा चाहिँ सुपेरियर, कन्स्ट्रक्सन सेक्टर चाहिँ अलि इन्फेरियर काम भन्ने मेन्टालिटी, सामाजिक सोसल मेन्टालिटीले।
हुनसक्छ होइन। पहिला पनि हाम्रो हो पहिला पनि के हुन्थ्यो भन्दा पूर्वको लेबरहरू चाहिँ पश्चिम गएर काम गर्ने, पश्चिमको मान्छेहरू पूर्व आएर चाहिँ यस्तो काम गर्ने छ।
अब सरकारले अहिले चाहिँ सामाजिक सुरक्षा कोषमा सूचीकृत नभइकन वा सामाजिक सुरक्षामा योगदान नगरिकन काम लाउन नपाउने वा अब कम्पनी नै रिन्यू नगर्नेसम्म नि भने भले अहिलेसम्म त्यसको आधिकारिक चाहिँ आएको छैन, त्यो गऱ्यो भने तयार हुनुहुन्छ तपाईँहरू?
हामी त तयार छौँ, तर त्यो सामाजिक सुरक्षाको प्यान दिने जिम्मेवारी चाहिँ उहाँहरूले लिनु पर्यो, हामीले लिन सक्दैनौँ। किनभने भोलि हामीलाई काम गर्दै गर्दाखेरि यो काम ढिलो भयो, तैँले छिटो सका, यसै पनि तपाईँले काम ढिलो गरेर भन्दै गर्दा हामीले चाहिँ तपाईँहरूसँग प्यान कार्ड छ भने हामीले काम दिन्छौँ, नत्र दिँदैनौँ भन्न चाहिँ हामी सक्दैनौँ। किन भन्दाखेरि यसै पनि सर्टेज छ लेबर मार्केटमा, उहाँहरू त डिमान्डमा हुनुहुन्छ नि, उहाँहरूलाई जबको डिमान्ड भएको भए उहाँहरू चाहिँ प्यान कार्ड बनाएर आइदिनुहुन्थ्यो होला। तर हाम्रो के हुन्छ भने हामीलाई चाहिँ श्रमिक चाहिरहेको बेलामा तैँले प्यान कार्ड लिएर आइज मात्रै काम गरौँ भन्ने छैन। उहाँहरूले कार्यस्थलमा आउने प्यान कार्ड बाँड्ने काम चाहिँ गर्नुपर्छ। त्यो गऱ्यो भने हामी तयार छौँ, एकदम राम्रो झन्।
अहिलेको दिनमा एउटा श्रमिक जो चाहिँ अनस्किल्ड लेबर छ, म चाहिँ काम गर्छु भन्ने छ, ज्यान छ, काम गर्न सक्छ, 8 घन्टा तोकिएको काम भने म 8 घन्टा काम गर्छु र मेरो अब बलबुताले भ्याएको काम गर्छु भन्ने भयो भने कति पैसा कमाउँछ
जिल्ला दर रेट अनुसार हुन्छ होइन, तर जिल्ला दर रेटभन्दा धेरै माथि तिर्छौँ हामी। 700-800 रुपियाँ प्रति पर डेको 8 घन्टाको हामीले दिन्छौँ।
8 घन्टाको? ओभर टाइम त्यही अनुसार हुन्छ?
ओभर टाइमको उहाँहरूले चाहिँ माग्यो भने दिनुहुन्छ। हाम्रो युजली के हुन्छ भने हामी डाइरेक्टली लेबरसँग डिल गर्दैनौँ, उहाँहरूको ग्याङ लिडर हुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ लगाउँछौँ, अनि मिल्यो भने उनीहरूलाई नै भ्याट बिल काटिदिन्छौँ र उहाँहरूले चाहिँ आफ्नो तत्त लेबरलाई चाहिँ पैसा दिनुहुन्छ।
ए त्यो बिचमा चाहिँ अब एजेन्सी जस्तो हुने भयो।
अँ हो हो।
अब सरकार चाहिँ अहिले नयाँ सरकार आएको छ, यो अन्तिम प्रश्न पनि हो। सुशासनको सवाललाई चाहिँ अलि अगाडि बढाएको छ। यो सुशासन पनि कहाँबाट सुरु हुन्छ भन्दाखेरि जहाँ चाहिँ अब यही हो नि त, अब जहाँ भ्रष्टाचार हुँदैन, जहाँ चाहिँ नियमित रूपमा काम हुन्छ, सुशासन हुन्छ। तपाईँहरूलाई चाहिँ सरकारले के के काम गरिदियो भने 1 2 3 पोइन्ट आउट गर्दाखेरि अबको दिनमा हो नि त, केही विषय त अघि पनि आए, त्यो गरिदियो भने चाहिँ हामी पर्फेक्टली काम गर्न सक्छौँ भन्ने केही ठ्याक्कै विषय छन्?
छ। हामीले के भनेका छौँ भन्दाखेरि यो खरिद ऐन चाहिँ अहिले मैले भनेको जस्तो गरेर यसरी चाहिँ हामी काम गर्न जाँदाखेरि कुनै बाधा नपरोस्। अब 5-10% त कतै मान्छे किचेर मर्ला, के होला कसो होला, सामाजिक समस्या त जहाँ पनि आइहाल्छ होइन। तर त्यो बाहेक अरू यो जति पनि कोअर्डिनेसनहरू गर्नुपर्ने हुन्छ, जस्तै अहिले पनि भनिहालेँ मैले, वनसँगको कुरा होला, विद्युतको छुट्टै पोल सार्नुपर्ने कुरा हुन्छ, टेलिफोन लाइनको कुराहरू हुन्छ, तल फेरि ढलको कुराहरू हुन्छ, पानीको कुराहरू हुन्छ, यो सबै कुराहरू उहाँहरूले चाहिँ त्यो हटाइदिने कामहरू गर्नुभयो भने त्यो एउटा कुरा हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो जति पनि आयोजना प्रमुखहरू हुनुहुन्छ, आयोजना हेर्ने प्रमुख हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरुवा गरिदिनु भएन। उहाँहरूलाई स्टार्टदेखि फिनिससम्म उहाँहरूलाई राखिदिनु भयो भने उहाँहरूले पनि डिसिसन मेकिङ टाइमली गरिदिनुहुन्छ। धेरैवटा डिसिसन मेकिङहरू हुन्छ नि, तपाईँको एउटा कन्ट्र्याक्टमा सबै लेखेको कुराहरू हुँदैनन्, कति कुरा आयोजना प्रमुखले चाहिँ गर्ने अथवा आयोजनाको इन्जिनियरले गर्ने भन्ने हुन्छ। उहाँहरूलाई त्यहीँमै राख्ने र त्यसमा पनि उहाँहरूको कार्य सम्पादन गरेर उहाँहरूको बढुवा अथवा उहाँहरूलाई ट्रान्सफर गर्ने चाहिँ त्यसकै आधारमा राखिदियो भने काम पनि छिटो हुन्छ जस्तो लाग्छ होइन।
त्यो विषय त अध्यादेशमा पनि आयो।
त्यो चिजहरू गर्नुपर्ने जरुरी हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ छिटो भएर जान्छ। अब स्रोत सुनिश्चितताको मैले कुराहरू गरिहालेँ होइन। र अर्को कुरा हामी यो जति पनि यो अस्वस्थ प्रतिस्पर्धा घटाउने खालके त्यो प्रावधान, एभरेज बिडिङको कुरा गरेँ, स्ट्यान्डर्ड डेभिएसनको कुराहरू गरेँ होइन, त्यो चिजहरू ल्याइदिनु भयो भने त्यसले पनि धेरै फरक पार्छ होइन। र अनि अहिलेको जस्तो यो मूल्य समायोजनमा लोभ गर्ने ओर्ने काम नगरेर ऐनमै लिएर आएर मूल्य समायोजन दिने, घट्दाखेरि हामीले कम पाउने, बढ्दाखेरि पाउने, यो त नेचुरल कुरा हो, कसैलाई भिख मागेको कुरा होइन, यो नेचुरल कुरा हो। त्यो नदिँदाखेरि चाहिँ पैसा बच्ने होइन कि ढिलो हुन्छ होइन, त्यो कुराहरू छ। गुणस्तर त हामी आफैले नै मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो चिज हामीले पनि त कबुलियत गर्न सक्नु पर्यो। र हामीलाई चाहिँ यो जति पनि यो सरकारी इन्जिनियर्सहरूबाट चाहिँ अलिकति यो ढिलो सुस्ती गरिदिनेदेखि लिएर आएर डिसिजनहरू ढिलो गर्ने, बिल पेमेन्टहरू समयमा नहुने कुराहरू पनि त्यो मिलाइदियो भने चाहिँ हामीले काम गर्न सक्छौँ।
बजेटमा चाहिँ तपाईँहरूको के के अपेक्षा छ?
यस्तो बजेट, अब बजेट भनेको चाहिँ अब पैसा यसमा हालिदिनु पऱ्यो उसमा हालिदिनु पऱ्यो भन्ने कुरा भन्दा नि नीति कस्तो आउँछ होइन। तपाईँको अब जस्तै अब मैले चाहिँ के भन्छु भन्दा अलिकति इकोनोमीलाई वाइडर तरिकाले अलिकति म्याक्रो इकोनोमिक्स
एउटा विषय यसमा जोडिहाल्छु, ठुला आयोजना मात्रै खर्च गर्ने, साना आयोजनालाई त्यतिकै धेरै प्रायोरिटी नदिने भन्ने छ। तपाईँहरू सुरु गरिसके बहुवर्षे साना आयोजना छन् भनेर त फेरि निर्माण व्यवसायलाई अप्ठ्यारो पर्ला नि, त्यो कसरी म्यानेज हुन्छ?
त्यो त सायद त्यो त गर्नु हुँदैन होला उहाँहरूले, किनकि आदिकल्चर छोड्नु भनेको त राज्यकै पैसा नष्ट हुनु हो नि होइन। जति पनि अहिले रनिङमा चाहिँ आयोजनामा चाहिँ उहाँहरूले पैसा हाल्नु पर्यो, बरु नयाँ आयोजनालाई कम प्राथमिकता दिनु पर्यो, तर पुरानोलाई सकाउने ताकि त्यसको चाहिँ उपभोग गर्न पाओस् न, सर्भिस दिन पाओस् भनेर लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन। र अनि सानो ठुलो भन्ने कुरै हुन्न, सानो आयोजना पनि कहिलेकाहीँ सानो आयोजना पनि चाहिन्छ, ठुलो आयोजना पनि चाहिन्छ। म त के भन्छु भने राज्यले आफ्नो पैसाले चाहिँ सानो आयोजनाहरू बनाओस्, ठुलो आयोजना चाहिँ प्राइभेट सेक्टरलाई दियोस्। हामी धेरै टाढा टाढा जानै परेन। हाम्रो दक्षिणको भारतलेमा चाहिँ नितिन गडकरी जो त्यहाँको पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँले ठुल्ठुलो पुल बाटोहरू चाहिँ प्राइभेट सेक्टरलाई आफूले चाहिँ 40% 30% लगानी गर्ने, राज्यले 60% चाहिँ 60% 70% चाहिँ हामीलाई गर्न लाउने होइन। हामीले ब्याङ्कबाट लोन लिएर आएर हुन्छ कि के फरेन डिरेक्ट इन्भेस्टमेन्ट लिएर आएर हुन्छ कि त्यो गर्न लगाउने र त्यही बाटोलाई 15 वर्ष फेरि मेन्टेनेन्स गर्न लाउने। त्यो भयो भने के हुन्छ, अलिक गुणस्तरको एकदम तयार छौँ नि।
तपाईँहरू तयार हुनुहुन्छ त्यसको लागि? नागढुङ्गा सुरुङ मार्ग बनिरहेको छ, 14-15वटा 16वटा चाहिँ सुरुङ मार्ग सम्भाव्यता अध्ययन भएको छ। सरकारकै रिपोर्टले के देखाउँछ भन्दाखेरि त्यो एउटा सुरुङ मार्ग बाहेक अरू कुनै पनि सुरुङ मार्ग लागत प्रभावकारी छैनन्।
हो
निजी क्षेत्रले यस्तोमा कसरी लगानी गर्नु सक्छ?
होइन, तपाईँले अलिकति बुझ्नु भएन। हामीले चाहिँ त्यहाँ ढाट लगाएर अथवा उसलाई ब्यारिकेड लगाएर पैसा उठाएर आफ्नो पैसा फिर्ता लिने भनेको होइन। हामीले के भनेको भन्दाखेरि आज राज्यसँग पैसा छैन नि त, हामीसँग तपाईँलाई थाहा छँदैछ, रेभेन्यू हेर्नुभयो भने अहिले आम्दानी छैन, तर राज्यसँग पनि त 10 वर्षपछि 15 वर्षपछि त पैसा त हुन्छ। उसले जसरी हामीले एउटा आज पैसा नभए पनि गाडी किनेर चलाउँछौँ र बिस्तारै ब्याङ्कलाई तिर्छौँ, त्यसरी नै उहाँहरूले हामीलाई तिर्न मिल्छ होइन। ठुल्ठुलो प्रोजेक्टहरूलाई रोकिनु पर्दैन। अहिले रोकेर यदि तपाईँको अहिले तपाईँले भन्नुभएको फाइनेन्सियल रेट अफ रिटर्न नहोला, तर इकोनोमिक रेट अफ रिटर्न त त्यसबाट आउन सक्छ नि त। त्यसले गर्दाखेरि इकोनोमिक ग्रोथ हुन सक्ला। हाइवे इकोनोमीको कुरा गर्दैछौँ हामीहरू होइन, त्यो बनेपछि हाम्रो इकोनोमी वरिपरिको इकोनोमीहरू बढ्छ। काठमाडौँमा केन्द्रित हुनु परेन, काठमाडौँबाट 2 देखि 3-4 घन्टासम्म सबै सहर मेजर सहर पुग्न सकियो भने त यो त यसले त फेरि धेरै नै फड्को मार्छ होइन।
सरकारलाई चाहिँ लेन्डिङ गरेको हिसाबले लगानी गर्न तयार हुने।
हो हो,
अहिले सरकारले ल्याएको त्यो वैकल्पिक वित्त सम्बन्धी विधेयक जुन छ नि त्यसले समस्या समाधान गर्ला?
त्यो मैले त्यति उसमा पढ्न पाएको छैन होइन, वैकल्पिक वित्तीय कुरामा। अब त्यसलाई अलिकति अध्ययन गर्नु चाहिँ पर्छ। तर हाम्रो चाहिँ त्यो वैकल्पिक वित्त भन्दाखेरि पनि हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि अब प्राधिकरण बनाएर हुन्छ कि विद्युत प्राधिकरण भनेको जस्तै अब रोड प्राधिकरण अथवा पूर्वाधार प्राधिकरण बनाएर भए पनि प्रोजेक्टहरू त्यहाँ ब्याङ्क राखेर ल तपाईँहरूले यो यो बनाउनुहुन्छ, ल आउँ ल्याउनुहोस् भनेर सोलिसिट गरेर प्रपोजल लिएर आएर तपाईँहरूले बनाउनुहोस् भन्नुपर्छ जस्तो लाग्छ। त्यसको पुरै फेरि कागज सबै वर्ल्ड ब्याङ्कले तयार गरिदिइसकेको छ।
हुन्छ, ल धन्यवाद छ सरलाई, आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई यति समय दिनुभयो।
हुन्छ, तपाईँले पनि मलाई यहाँ बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
Extreme Energy Drink.